So hello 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 guys, welcome back to my new video. So होइन, आज चाहिँ मैले एउटा भ्लग हालेको थिएँ, बर्थडे भ्लग भनेर। रक्षा गरून् भगवान्, हम सबैको रक्षा गरून्, मेरो अलि धेरै गरून्, अरूको कम गरून्। अनि त्यसपछि चाहिँ मैले भ्लग हालेको थिएँ। त्यसपछि चाहिँ हिजो चाहिँ म स्याङ्जा आएको थिएँ होइन। त्यो पनि भ्लग त्यो हेरेपछि बल्ल यो हेर्नुहुन्छ होला तपाईँहरूले चाहिँ। हिजो चाहिँ आएको थिएँ, त्यसपछि गएर हिजो बेलुका भएको थिएँ, आउँदाखेरि लास्टै थाकियो, सुत्यो। त्यसपछि भ्लग इन्ड हान्न नि पाइनँ। अहिले चाहिँ त्यो भ्लग इन्ड नहानिकन यो चाहिँ अर्को भ्लग हो। आज चाहिँ सेटरडे, खासमा म आज फर्किने भनेर आएको हो, तर दिदी पनि भोलि जान्छु भनेर चाहिँ भोलि दिदीसँग जाने भनेर बसिरहेको। अनि घरमा बस्नु त मन लाग्दैन, दिनभरि घरमा कसरी बस्नु त भन्दाखेरि चाहिँ मन चाहिँ लाग्दैन कि घरमा बस्न। त्यही भएर चाहिँ अहिले म हिँडिसकेको गाइज। अब कहाँ हुन्छ, पदम सरसँग बाइकमा आएको छु होइन। कहाँ कहाँ हिँड्यो त म भन्दाखेरि त्यो चाहिँ सरप्राइज हो गाइज होइन। त्यो चाहिँ भिडियो नै हेर्नुभयो भने चाहिँ देख्नुहुन्छ। अब चाहिँ म सुरुमा चाहिँ पदम सरको अफिस जानुपर्ने हुन्छ। पदम सरको देखियो वाइफाई नेपालको अफिस यार हुन्छ, पदम सरले हो चलाएको त, पदम सरकै अफिस जानुपर्ने हुन्छ। बाटो यस्तो छ कि गाउँको, ए अलि देखिएन होला, वानमा देखा यस्तो 0.5मा अलि नदेखिँदो रहेछ होइन। सुरुमा वाइफाई नेपालको अफिस जान्छु, पदम सरको अफिस। त्यसपछि त्यहाँ गएर पदम सरको बाइक, चाबी, हेलमेट, बिलबुक लिएर चाहिँ म कतै रवाना हुन छ। त्यो चाहिँ देखि नै हाल्नुहुन्छ हजुरले। अब चाहिँ डाइरेक्ट बाइक लिएपछि हान्छु है त भ्लग चाहिँ।
सो गाइज होइन, मैले चाहिँ यति कुरा त थाहा पाएँ कि स्याङ्जामा आएर बुटोल चाहिँ मरुभूमि नै हो कि कसमले यस्तो जाडो भइरह होइन। यो हेर्न सक्नुहुन्छ होइन, पुरै कुहिरो लाखा, पानी परिरह, अलिअलि सिमसिम होइन, त्यस्तो जाडो भइरहेको छ। यो लङ लाएर हिँड्दा नि होइन, पसिनाको त पुरै अलग हो कि। यहाँ गर्मीको होइन, यहाँ बरु चिसोको बरु पसिना आउँछ जस्तो भइसक्यो कि, यस्तो छ कि घामै लाग्छ नि, पुरै कुहिरो लाएर होइन। पछि म डाइरेक्ट अब अगाडि गएर देखाइदिन्छु। ओ पानी पऱ्यो गाइज, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, ए पानी पऱ्यो, आज पस्नु पऱ्यो। ल गाइज बाई बाई। यो यस्तो हो कि हात चाहिने कि धेरै नेपाल पुलिसले एडिट हान्न सक्छ, त्यसरी चाहिँ म क्यामेरा राखिदिन्छु।
गाइज होइन, पेट्रोल चाहिँ खल्ली बल्ली भयो, टङ्कीमा छैन। गाइज होइन, अहिले चाहिँ म रामपुरमा छु। अहिले चाहिँ यहाँ रामपुरको टावर भन्ने ठाउँमा, यो के टावर हो, यो टावर चोक, टेलिकम चोक हो के भन्ने ठाउँमा। यहाँ चाहिँ हाम्रो छोटा भीमको घर बन्दैछ। मोटु भाइ कहाँ गयो है? धेरै देख्यो नि त।
अब चाहिँ त्यसलाई लिएर जान्छु होइन, स्याङ्जातिर चाहिँ जानुपर्ने हुन्छ, त्यसलाई लर छोड्नुपर्ने हुन्छ। त्यसपछि हेरौँ गाइज के हुन्छ। त्यसपछि पदम सरसँग भेट, त्यसपछि साथीसँग भेट, आज धेरै काम। बाई गाइज, अहिलेलाई चाहिँ यति नै हुन्छ होइन। डाइरेक्ट बाटोमा चाहिँ नास्ता खाँदै आउँछु म। सो गाइज होइन, अहिले चाहिँ मैले भाइलाई चाहिँ स्याङ्जा छोडेर आइसकेको छु। यस्तो ट्याक्क अब सिङ्गल ह्यान्डले चाहिँ राइड। ओहो चाबीहरू चाहिँ यार कसरी अन गर्ने यार। अब चाहिँ होइन, म चाहिँ वालिङतिर फर्किँदैछु। वालिङ फर्किँदाखेरि फेरि हेलुमा एकजनालाई भेट्न पर्ने छ, मेरो दोस्तलाई। त्यसपछि उसलाई भेटेर चाहिँ म फेरि पदम सरहरूसँग भेट्नुपर्ने हुन्छ। पदम सरसँग भेटेर चाहिँ पदम सरले घर छोडिदिन्छन्। त्यहाँबाट आजलाई गुड नाइट हुन्छ। त्यसपछि भोलि बिहान उठेर, बिहानै उठेर बुटोल गाइज। बिहान अब बाइक पनि छैन, गाडीमै जानुपर्छ होइन। दिदी र म जाने भन्ने कुरा छ, हेरौँ के कस्तो हुन्छ त्यो चाहिँ। अहिले चाहिँ म स्याङ्जाबाट फर्किँदै, हाम्रो यस्तो शीतलो हावा छ स्याङ्जामा यार। वहाँ बुटोल मरुभूमिमा गाह्रो यार, ओहो नि क्या आनन्द के। हेर्नु न बादलहरू लागेको छ होइन, अगाडि चाहिँ यस्तो हावा चल्छ यार। यस्तो घाम लाउँदा पनि शीतलो छ, अहिले त घाम लाग्छ, घाम लाउँदा पनि आनन्द शीतलो छ। पानी परेर चाहिँ भ्लग बनाउन पाइनँ कि भाइसँग होइन। अब हिँडेको हिँडेको गरेर पच्यात्तै भिजेको थिएँ, अहिले चाहिँ हल्का अलिअलि अलिअलि चाहिँ सुकेँ म होइन, अलि धेरै नै सुकेँ। त्यसपछि अब हेरौँ, अब त्यहाँ साथीले भेट्दा भ्लग हान्छु कि नै, तर पदम सरहरूलाई भेट्दा चाहिँ हान्छु। चाबी चाहिँ अहिले अफ छ, मिटर चाहिँ देखिन पाएको छैन होला। मोटो भ्लग पनि हान्न पाएको छैन, किन भन्दा मेरो मोटो भ्लग हान्ने हेलमेटै उहीँ छोडेको थिएँ मैले चाहिँ, एउटै बाइकमा आएको नि त, हेलमेट चाहिँ ल्याइनँ, त्यही भएर चाहिँ अप्ठ्यारो पऱ्यो गाइज मलाई। अब चाहिँ डाइरेक्ट हेलुतिर गएर चाहिँ मैले भ्लग हान्छु, नत्र पदम सरसँग भेटेपछि। गाइज, गाइज बाटो, गाइज, गाइज बाटो, अरे गाइज, अरे बाप्रे, मच्चियो।
मिनटमा चिप्लिन्छ है। अब हो कि बदाम सरले स्या स्या भएर बाइक धकेलेर अब क्यार्छन्। ए फाल्यो, त्यतै हाले। यहाँ त म झरौँ।
झरौँ है।
कौन है ये लोग? कहाँ से आते हैं ये?
न झर्न दिन्छ
आउँदा म उता आउँछु नि बाबा।
न चढाउँछ, सक्दैन। राइडरले मात्र हो यहाँ सक्छ। छोड, चाबी ओखर।
ए तेल फाल्नु, तेल फाल्नु।
लौ त।
त्यो तल राख न। ए बाबा, बेर लाख
यसो अड्डाउ त म चढ्छु। अड
समात समात, पह पह पह।
अहिले तिमी चढाउँछौ। ए पदम सर खुबी यता आँपतिर गर्दैला हौ बाबु। 150 को आँप महँगो छ।
छुट्टै क्लिप बनाउने
छुट्टै क्लिप होइन, त्यसैमा रोक।
मोटर गयो कि
होइन, त्यो भर्खरै पेट्रोल ऊ झरेर हो कि, रोक न, झर्दैछ पेट्रोल। यहीँ अड्किन्छ हो। हट, म चढाइदिन्छु। एकैचोटि भत्तै बटार न। छोड बाबु, मलाई दिन्नन् हेर, जान्ने मान्छेलाई दिन्नन्।
सानो ढुङ्गालाई त मिठो खसिन्छ कि सानै भयो त्यो।
अलि पछाडि गर त, अलि पछाडि
अहिले हाल्दै त
नगराइ रोक। भयो, रोक रोक, भएन।
कहाँ हालेको र?
पछाडिको अगाडि ल अब।
ल के को
अँ रोक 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 रोक, अझै थोरै पछाडि। ल गर त। अलि एकचोटि पछाडि आयो, एकचोटि पछाडि।
हो त, यो आधी ढुङ्गा हाल्दै त।
अब बटार ल। मोबाइलै भयो यार, ढिलै गराइदियो यार। गाह्रो मसाए, जान्ने मान्छेलाई दिनु पर्थ्यो क्यारे, नजान्नेको। टायर एकदम राइडर हो नि त, सोध्दैन कताबाट जाने अन्त।
फर्किने र
अब त जान्छ।
अब त तान्ला नि।
यहाँ झुन्डाइदिउँ न।
ए जम्मै खतम भयो।
यस्तो छ ड्राइभरको हालत। बस्छु गाइज म होइन, सुस्तै यहाँ चिप्लिन्छ। अब चाहिँ म यो भ्लग आयो भने चाहिँ देख्नुहुन्छ पोके बाँचे भनेर, नत्र गाह्रो छ। उफ, आहा, यस्तो छ क्या बाटो भनेर मोबाइलै हिँड्दा लागेको छ क्या। ए यस्तो सिमेन्ट लागेको नि, यस्तो लेउला र झिजो। अरे उहिले कम गरे गेटले होइन, पहिले कम, पहिलो स्टेप पहिलो चरण पास भने फेरि सुरुवात भइसक्यो। इस, यता त चिप्लो छैन,
यता त चिप्लो छैन।
ए चिप्लो त कहाँ हो नि यार, चिप्लो त नरहेछ यार। ए उठा,
यहाँबाट बल्ल
चारवटा कन्टेन्ट हुने भयो यार गाउँमा आउँदै यार। ए बा, चिप्लो त कहाँ हुने यार। आऊ
अब तिमी मात्र हेर्न पर्ने
बटार बटार बटार, लैजा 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 लैजा। ए अल्लाह, अल्लाहु अकबर। यस्तो छ यार बाटो यार।